ओके, हामी चाहिँ युनिट ट्रिगोमेट्री पढिरहेको छौँ हैन। अनि च्याप्टर के छ हाम्रो? ट्रिगोमेट्रिक इक्वेसन छ है। अनि त्यसभित्रको टपिक छ हाम्रो general solution of cosine function हैन। कोसाइन फंक्सन है। ल, कोसाइन भनेको माया गरेर के भन्छ हामीले? कस भन्छ है। माया गरेर के भन्छ हामीले सर्टमा? कस भन्छ। ल अगाडि बढौँ। ओके, यसको लागि के हुन्छ, हामीले चाहिँ सबभन्दा पहिला फर्मुला बुझ्नु पर्यो। फर्मुला बुझ्नको लागि सजिलो छ है, हामी फर्मुला बुझिसकेका छौँ पहिला पनि। अब फेरि मैले सरसर्ती फेरि भन्दै हैन। अब हेरौँ नयाँ जोडेको अलिक सजिलो हुन्छ भनेर है। यहाँ के छ भन्दा हाम्रो चाहिँ कसको भ्यालु, त्यहाँदेखि पहिलो काम है, कसको भ्यालु के हुन्छ भन्दा -1 भन्दा सानो हुँदैन र 1 भन्दा के हुन्छ ठुलो हुन सक्दैन। यसको मिनिङ है, -1 पनि पर्न सक्छ, -1 र 1 को बिचमा पर्छ भन्नुहोस्। -1 पनि पर्छ, -1 र 1 को बिचमा पर्छ, 1 भन्दा ठुलो र -1 भन्दा सानो हुन सक्दैन, यसको मिनिङ है। ल यति भइसके पछाडि अब लागु हामीले इक्वेसन ध्यान दिएर सुन्नुहोस् है, ठिक छ। हामीले यो गरिसकेका छौँ, त्यस कारणले गर्दा अलिकति म छिटो गइरहेको छु। यो इक्वेसन के हुन्छ, कस थिटा बराबर के भन्ने छ, कस थिटा बराबर के भन्ने छ भने के को ठाउँमा के हुन्छ, हामीले पालै पालो राख्छौँ, के बराबर यो राख्छौँ, यो राख्छौँ, यस्तै राख्दै गइरहेको छु कि। अब के बराबर के हुन्छ, हामीले कस अल्फा राखौँ एकपटक है। ठ्याक्कै यो जुन के छ, के को ठाउँमा के आउँछ, कस अल्फा आयो। अब तपाईँलाई हिसाब गर्दाखेरि के आउँछ भन्दा कस थिटा बराबर कस अल्फा आयो भने त्यसको जनरल सोलुसन के हुन्छ भन्दा यो इक्वेसनको जनरल सोलुसन के हुन्छ, यो हुन्छ theta is equal to 2n pi plus minus alpha। अब म्याथ फर्मुला त याद गर्नुपर्छ है, ठिक छ हैन। यसको बेसिक आइडिया चाहिँ मैले पहिले पनि भनेको थिएँ कसरी कसरी आयो फर्मुला भनेर। ल सिम्पल हेर्नुहोस्, cos theta is equal to cos alpha छ भने सिम्पली हामीले के भन्छ, थिटा is equal to यो के भयो फर्मुला भयो है, 2n pi plus minus alpha भयो। अब यो कस्तो बेला इक्जाम्पल कुन बेला युज गर्ने, कस्तो बेला युज गर्ने हुन्छ भन्दा सपोज तपाईँलाई के हुन्छ भन्दा cos x is equal to तपाईँले हिसाब गरिसके पछाडि कस कति आयो भन्दा यहाँ चाहिँ अब यो 60 डिग्री, कति 60 डिग्री आयो। 60 डिग्रीलाई कसरी लेख्छौँ हामीले, 60 डिग्रीलाई के हुन्छ भन्दा रेडियनको टर्ममा लेख्नु पर्यो भने के हुन्छ, 180 बाई के हुन्छ हाम्रो 3 हुन्छ। 180लाई 3 डिभाइड गरेर 60 आउँछ। 180 भनेको के हुन्छ पाई हो है, त्यसलाई के भन्छ पाई अपन 3 लेख्छ। भनेपछि पाई 60 डिग्री भनेको पाई अपन 3 हो। अब यहाँ के लेख्छ हामीले, 60 नलेखेर के आउँछ हामीले पाई अपन 3 लेख्छ। यस्तो खालको आयो। यी cos theta is equal to cos alpha आयो भने, यी cos theta is equal to के छ हाम्रो कस अल्फा आयो भने त्यो बेला सोलुसन के आउँछ भन्नुहोस् त, थिटा is equal to के हो 2n pi plus minus alpha हो भने यसको सोलुसन के आउँछ भन्दा थिटाको ठाउँमा एक्स छ है, एक्स is equal to ठ्याक्कै 2n पाई छ, 2n पाई लेख्छौँ हामीले प्लस माइनस अल्फाको ठाउँमा के छ हेर्नुहोस् त ठ्याक्कै, यी यहाँ के छ, यहाँ त अल्फा यहाँनिर छ नि त, अल्फा यहाँ यस्तो छ, अल्फा ठ्याक्क पछाडि अल्फाको ठाउँमा के छ यहाँनिर पाई छ भने यहाँ पाई बाई के लेख्छौँ 3 लेख्छौँ। यसरी के हुन्छ आन्सर हुन्छ है। अब त्यसै गरी के हुन्छ भन्दा cos theta is equal to के भन्ने क्वेसनमा के को ठाउँमा के आउँछ हामीले चाहिँ यदि 0 राख्छौँ भने अब के हो कस थिटा बराबर के आउने भयो 0 आउने भयो। अब यो कहाँबाट आउँछ भन्दा यस्तो खालको हाम्रो चाहिँ सल्भ गरेर लास्टमा आउँछ के, सल्भ गर्ने यो आउँछ। अनि यसको जनरल सोलुसन के आउँछ हामीले सिधै यो पुट गर्छौँ 2n plus 1 pi by कति आउँछ 2 हुन्छ, ख्याल गर्नु है। अनि त्यसै गरी के हो cos theta is equal -1 आयो भने, -1 आयो भने के आउँछ theta is equal to 2n plus 1 अनि कति आउँछ पाई हुन्छ है। त्यसै गरी cos theta is equal 1 आयो भने theta is equal to 2n pi हुन्छ। अनि यसै गरी के आउँछ भन्दा यो के को भ्यालु के आउँछ -1 भन्दा सानो आयो। इक्जाम्पलको लागि के आउँछ भन्दा cos theta is equal to -2/3 आयो। -2/3 भनेको के हो, दुईलाई तिनले डिभाइड गर्यो भने 0 पोइन्ट समथिङ आउँछ। -0 पोइन्ट समथिङ आयो भने के बुझ्नुहोस् भन्दा त्यो भनेको एकभन्दा -1 भन्दा सानो, -1 भन्दा सानो आयो भने यसको सोलुसन हुँदैन। कुरो बुझ्नुभयो। त्यसै गरी के आउँछ भन्दा के को भ्यालु एकभन्दा ठुलो भयो भने, जस्तो तपाईँले सोलुसन गरेर आइसके पछाडि cos theta is equal 3/2 आयो भने त्यसको पनि सोलुसन हुँदैन। किन 3/2 भनेको त्यो 3 केजी मासुलाई दुईजनाले बाँड्ने भने कति पर्छ, 1.5 केजी पर्छ नि त, 1.5 केजी पर्छ है। यसरी बुझ्नुहोस्, मासु भनेपछि हेरौँ भने के आउँछ theta is equal to no solution आयो। तर म चाहिँ भेज्दै छु है फेरि एक्स्ट्रा। अब एक्स्ट्रा क्वेसन हेर्नुहोस् है, यदि cos square x is equal to cos square alpha भन्ने के आउँछ भन्दा तपाईँले गरेर हिसाब आयो भने त्यस्तो बेला के आउँछ भन्दा x is equal to n pi plus minus alpha हुन्छ। हामीले योभन्दा अगाडि साइनको पनि पढाएको थियौँ, याद छ तपाईँलाई? Sine square x equal to के आउँछ साइन स्क्वायर अल्फा छ भने यसको पनि ठ्याक्कै यही हुन्छ, सेम सेम पप्पी सेम। तिनवटा फर्मुला है, तपाईँले फर्मुला पढ्दाखेरि हैन यो सबै तिनवटा मैले सबैलाई सेपरेटली गरेर सेपरेटली पढाएको छु, छुट्टा छुट्टै पढाएको छु नि त।
तपाईँले एउटै पेपरमा चार्टमा तिनटै फर्मुला ठ्याक्कै लेख्नु ल। सकिन्छ भने एउटा ठुलो चार्टमा एउटै फर्मुला झ्याप्पै लेख्ने हो के, पुरै पुरै बुकको फर्मुला झ्याप्पै लेख्ने त्यहाँ, अनि ट्याक्कै याद हुन्छ। हामी पाना पल्टाउँदा बोर झ्याउ लाग्छ नि त। यसै गरी टेनको पनि ठ्याक्कै यही हुन्छ है। मैले यहीँ लेखिदिइहालेँ तपाईँले याद गर्नु सजिलो होस् भनेर। टेन स्क्वायरको पनि के हुन्छ, ठ्याक्कै यही हुन्छ। यो तिनवटाको चाहिँ सेम फर्मुला भयो है। स्क्वायरवाला टर्म आयो भने यस्तो लेख्न पाइन्छ। बेसी कुरा भयो। अब यो कुरा है, अहिलेसम्म हामीले हायर क्लास पढिरहेको थियौँ, लोवर क्लासको कुरा हेर्नु त। साइन 0 डिग्री बराबर, साइन 0 डिग्री बराबर कति हो? 0। साइन 30 डिग्री बराबर कति हुन्छ? 1/2। साइन 45 बराबर कति हुन्छ? 1/√2। अनि साइन 60 बराबर कति हुन्छ? √3/2। अब तपाईँले के गर्नुहुन्छ, कतै तपाईँले √3/2 देख्नुभयो भने त्यहाँ के लेख्नुहुन्छ तपाईँले चाहिँ साइन 60 लेख्नुहुन्छ के, यसरी बुझ्नुहोस् है। अनि साइन 90 बराबर कति हुन्छ? 1 हुन्छ। यहाँसम्म त भइगयो। अब हेर्नुहोस्, हामी यताबाट यता गएको थियौँ। अब कस लेख्नु पऱ्यो भने के हुन्छ भन्दा यसलाई उल्टाउनु छ भाइ। 0 यहाँ छ नि, 0 यताबाट 0 भएको, यो 1/2 कहाँ आउँछ? यहाँबाट सुरु भयो, उयो 1/√2 यही भइगयो। √3/2 के आउँछ? यता जान्छ। पोजिसन ठ्याक्कै चेन्ज हुन्छ क्या, उल्टो पाल्टो। अनि 1 कहाँ आइदिन्छ? यहाँ आइदिन्छ यसरी, होइन? यो भइहाल्यो। अब याद गर्ने कसरी त? साइन 45 र कस 45 को भ्यालु के आउँछ? सेम हुन्छ, समस्या भएन। हेर्नुहोस् है, याद गर्ने तरिका, साइन 0 डिग्रीको 0 हुन्छ भने कस 0 कति हुन्छ? 1, उल्टो ठ्याक्कै। साइन 90 के आउँछ? 1 हुन्छ भने कस 0 कति आउँछ? कस 90 कति आउँछ? 0 हुन्छ। यहाँसम्म समस्या भएन। अब हेर्नुहोस् त, साइन 60 र 30मा के आउँछ भन्दाखेरि उल्टै, उल्टो भयो कि भएन त? साइन 30 1/2 हो भने कस 60 1/2 हुन्छ। लजिक लगाएर याद गर्नुहोस् है ठ्याक्कै, हामीले के आउँछ भन्दा सजिलो हुन्छ के। अनि टेन कसरी याद गर्ने भन्दा टेन चाहिँ हाम्रो सिम्पल छ। टेनको लागि के गर्ने? डिभाइड गर्ने। साइन अपन कस भनेको टेन भने होइन, जिरोलाई एकले डिभाइड गरेको कति आउँछ? 0 हुन्छ, होइन? अनि 1/2लाई √3/2ले डिभाइड कति गर्यो? यो 1/2लाई √3/2ले डिभाइड गरेको कति आउँछ? 1/√2 आउँछ। त्यसै गरी 1/2लाई 1/2ले डिभाइड गरेको कति? 1 आउँछ। यस्तो के टेन भने के हुन्छ भन्दा टेन भनेको साइन अपन कस हो के। मानौ एङ्गल राख्यौँ भने टेन एङ्गल बराबर साइन अपन कति हुन्छ? कस हुन्छ। यसरी याद गर्ने। अनि 1 भइगयो। अनि √3/2लाई 1/2ले डिभाइड गरेको कति आउँछ? √3 आउँछ। यो त क्यालकुलेटरमा पनि आउँछ है। अनि 1लाई 0 डिभाइड गरेको के आउँछ? 1 केजी मासु 0 जनालाई डिभाइड गर्नु मिल्दैन है। 1 केजी मासु 0 जनालाई डिभाइड गर्नु मिल्दैन, त्यही भएर यहाँ इन्फिनिटी आउँछ क्या। यसरी के आउँछ हामीले गरायौँ। अब यो चाहिँ हामीले तपाईँले टेबल याद गरे पनि सजिलो हुन्छ, क्यालकुलेटरबाट पनि सिधै आउँछ है। ल, मैले बेसी कुरा भने यो बुझ्नुभयो होला पक्कै पनि। अब हिसाब गर्छु, अझ बुझिन्छ है। ल, फर्मुला याद गर्नुहोस्। फर्मुला त मलाई सम्झाउनुलाई मैले बिर्सिन सक्छु, फर्मुला ट्याक्कै भन्नुपर्छ तपाईँले। ल, अगाडि बढौँ। अब हामी हिसाब गर्छौँ, ध्यान दिएर सुन्नु है, धेरै मोस्ट इम्पोर्टेन्ट छ हाम्रो यो, मोस्ट इम्पोर्टेन्ट छ है, ध्यान दिएर सुन्नुला। सल्भ the PYQ भनेको पास्ट इयर क्वेसन भनेको है। Solve the equation sine x plus cos x is equal to कति छ? √2 छ। तपाईँले यस्तो क्वेसन देख्नुभयो, यो कस्तो फर्ममा छ भन्दा यस्तो फर्ममा छ, हेर्नु त ठ्याक्कै यी यस्तो फर्ममा छ। त्यो भनेको ए कस एक्स अथवा यो के हो, प्लस छ भने अगाडि पछाडि केही फरक पर्दैन है। A sine x plus B cos x is equal to के हो? सी। यस्तो फर्ममा छ भने यसको लागि गर्ने तरिका के हुन्छ भन्दा सिम्पल तरिका छ। यसको लागि के गरिन्छ भन्दा यहाँ हेर्नुहोस् त, मैले यो sine x plus cos x is equal √2लाई मैले के गरेँ भन्दा जस्तो 2 प्लस 3लाई 3 प्लस 2 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ मजाले। त्यसै गरी अब मैले के सजिलोको लागि के गरेँ भन्दा कसलाई अगाडि बनाउने, यस्तो खालको हिसाब गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दा कसलाई अगाडि बनाएर गर्नुभयो भने अलिक सजिलो हुन्छ, किनकि हामीले कसको फर्मुला युज गर्नुपर्ने हुन्छ क्यानेर, कसको मात्रै युज गर्ने यसमा है, साइनको युज गर्नु मिल्दैन यहाँ। ल हेर्नुहोस्, अनि के आउँछ भन्दा यसलाई उल्टाएर यस्तो लेख्न पाइयो, पाइयो। अब हेर्नुहोस् त, यहाँ ए को ठाउँमा के छ भन्नुहोस् त, यहाँ कति छ? ए को ठाउँमा कति छ? यहाँ 1 छ, 1 छ कि छैन? छ। यहाँ बीको ठाउँमा के छ? यहाँ 1 छ। सीको ठाउँमा के छ? यहाँ √3 छ हो। यस्तो छ भने के गर्ने भन्दा कोएफिसिएन्ट के, यो कसको कोएफिसिएन्ट कति छ? यहाँ 1 छ। साइन कोएफिसिएन्ट के छ? यहाँ 1 छ। कुनै बेला त्यहाँ √3 होला, यस्तो 1 छ। 1 छ भने अब के आउँछ? सीको ठाउँमा के छ? √3 छ। अब ध्यान दिएर सुन्नुहोस्, सबभन्दा पहिलो काम के गर्ने भन्दा अब यसलाई यस्तो खालको क्वेसनलाई डिभाइड गर्नुपर्छ हामीले। डिभाइडिङ यो इक्वेसनलाई के, डिभाइडिङ बोथ साइड, ध्यान दिएर सुन्नुहोस् है, बोथ साइड्स बाई कतिले भन्दा रुट गर्ने। यहाँ हेर्नुहोस् त, यो कसको कोफिसियन्ट कति छ यहाँनिर? कसको अगाडिको कति छ? यस्तो कोफिसियन्ट भने यस्तो के, टु एक्स छ भने एक्सको कोफिसियन्ट के भयो? टू भयो। नेपालीमा के भन्छ यसलाई? गुणाङ्क भन्छ, किनकि गुणानमा आयो नि त यसरी। त्यो भएर हेर्नुहोस् न, एक्सको कसको कोफिसियन्ट कति हो यहाँ? वान भयो भनेर वानको स्क्वायर यहाँ लेख्नु पऱ्यो। साइनको लेख्ने पनि हुन्छ, कस लेख्ने हुन्छ, केही फरक पर्दैन है। अनि यो साइनको अगाडि के छ यहाँ? वान छ भने प्लस के गर्ने? त्यो वानको स्क्वायर यहाँ लेख्ने। अब यो गर्दा कति आउँछ भन्दा वानको स्क्वायर वान भइगयो, यो पनि वान भइगयो, वान प्लस वान टू भयो, रुट टू भयो। हो, यो रुट टूले के गर्ने भन्दा यो इक्वेसनको दुवैतिर हेर्नुहोस् है, यो इक्वेसनको दुवैतिर डिभाइड गर्ने, यहाँ डिभाइड गर्ने रुट टूले, यहाँ पनि डिभाइड गर्ने रुट टूले। बुझिरहनु भएको छ? हेलो,
बुझिरहेछ सर।
ओके, बुझिरहनु भएको छ भने अगाडि बढ्छु है। ल, अब डिभाइड गर।
सर, एकचोटि फेरि भनिदिनु न।
यस्तो छ, डिभाइडिङ बोथ साइड बाई यस्तो इक्वेसन देखेपछि है, कस्तो फर्ममा देखे पछाडि यस्तो फर्ममा ठ्याक्कै इक्वेसन हाम्रो यस्तो फर्ममा देख्नुहुन्छ भने बल्ल यो तरिका अपनाउने हो, सबैमा हुँदैन। फेरि ध्यान दिएर सुन्नु होला है। ठ्याक्कै के आउँछ यहाँ? यो कस्तो फर्ममा छ? A sine x A cos x के फरक प्लस बी के आउँछ cos x is equal to C. यस्तो फर्ममा छ भने त्यस्तो बेला है बल्ल यो हामीले डिभाइडिङको हामीले प्रोसेस गर्छ। ल, अगाडि बढौँ भने त। अब के गर्ने, कुन डिभाइड गर्ने? कस एक्सको कोफिसियन्ट के छ? वान छ। साइन एक्सको कोफिसियन्ट के छ? वान छ। यहाँ जे छ त्यही लेख्नु पर्छ कि ट्याक्कै। भनेपछि के आउँछ भन्दा त्यही one dividing both side by root गर्ने, यो वानको स्क्वायर यहाँ गऱ्यौँ, यो वान छ नि वान, साइन एक्सको अगाडिको वान के आउँछ? वानको स्क्वायर यहाँ गऱ्यौँ, भनेपछि वानको स्क्वायर वान भइगयो, वानको स्क्वायर वान भइगयो, अनि वान प्लस वान टू भयो। हो, यो रुट टूले के गर्ने भन्दा त्यो इक्वेसनको दुवैतिर डिभाइड गर्ने, यसरी गर्ने। वान छ है, केही छैन भने वान छ यहाँ, यसरी हुनु। अब डिभाइड गर्दा के आउँछ भन्नुहोस् त? पहिलो काम यस्तो गरौँ है, तपाईँलाई अलिक सजिलो होला डिभाइड गर्दाखेरि, छुट्टा छुट्टै गरे पनि मिल्छ होइन, झ्याप्पै डिभाइड गर्न पनि मिल्छ है। ल, यति गरिसके पछाडि बुझ्नुभयो होला वान बाई के हुन्छ। अब हेरौँ, यहाँ वान छ नि त्यहाँ, अब यो यसलाई छुट्टा छुट्टै डिभाइड गर्ने, रुट टू यस्तो हो, यहाँ त वान छ नि त, हो त्यो वान छ भने के हुन्छ भन्दा के भयो, वान, यहाँ वान छ है, वान हेर, वान बाई रुट टू, अनि कति आउँछ cos x plus one by root two के आउँछ साइन एक्स हुन्छ। तपाईँले यति लामो यो पनि नगरेर, तपाईँले यो पनि नगरेर सिधै यो लेख्न पाउनुहुन्छ के, सिधै तपाईँले के आउँछ भन्दा यो लेख्न पाइन्छ, यो स्टेप लेख्न पाइन्छ। कुरो एउटै हो। यहाँसम्म बुझिरहनु भएको छ? हेलो,
Yes sir.
ल, अब के गर्ने भन्दा पाइन्छ मजाले गर्ने यस्तै। अब हेर्नुहोस्, यो कस एक्स छ भने पनि कसमै हुनुपर्छ। हामी फर्मुला युज गर्न गइरहेछौँ कसको formula, cos A plus cos के ए माइनस बीको फर्मुला है हामी युज गर्नुपर्ने हुन्छ यहाँनिर। हेर्नुहोस्, हेर्नुहोस् हुन्छ है, यो वान बाई रुट टू भने कस कति हो भन्नुहोस् त?
45।
कस 45 सही हो, कस 45 डिग्री है। यहाँ कस कस हुन्छ प्लस के आउँछ वान बाई रुट टू भने कति हो? साइन 45। यहाँनिर साइन छ, त्यही भएर यो साइनमा लेख्नुपर्छ है। किन लेख्नुपर्छ? फर्मुलामा लगाउनको लागि साइन। अब यो रुट टू छ, रुट टू रुट टू के भयो? छ्याक्का छ्याक्का कति बच्यो? वान बच्यो। कति बच्यो? यहाँ वान बच्यो। यति गर्न पाइयो है। यति गरिसके पछाडि अब हेर्नुहोस् त, अब यसलाई के गर्ने, अलिकति मिलाएर लेख्ने, कस एक्स कस 45 यतिकै गराएर मिल्छ गर्नु त, तर हामीले साइन एक्स साइन 45 गर्न पाइन्छ है। दुई इन्टु तिन भनेको तिन इन्टु दुई हो, कुरो एउटै है। यस्तो गरायौँ। अब हेर्नुहोस् त, यो कुन फर्मुलामा गएको छ? कुन फर्मुलामा गएको छ हेर्नुहोस् त,
Cos A minus B.
Cos A minus B. Formula त याद हुनुपर्छ है, तपाईँलाई ठ्याक्क हुनुपर्छ। कस ए माइनस बी बराबर कस ए कस बी, यो ए र बी भनेको एङ्गल हो है। फेरि कस ए कस बी, यहाँनिर माइनस छ भने के हुन्छ? यहाँनिर प्लस हुन्छ। Sine A sine B, sine A sine B हुन्छ है। हेर्नु ठ्याक्कै हेर्नु त, ए को ठाउँमा के छ? एक्स छ, बी को ठाउँमा 45 छ होइन भन्नु त। भनेपछि के हुने भयो त? ठ्याक्कै फर्मुला गएपछि cos A cos B sine A sine B भनेपछि कस ए को ठाउँमा एक्स छ, बी को ठाउँमा 45 छ।
सर, 45 लाई पाई बाई 4 लेख्नु।
बुझ्नुभएको छैन? हेलो, नातिनुहोस्, नातिनुहोस्, के नातिनुहोस्।
नातिनुहोस्। जब तपाईँ जान्ने हुनुहुन्छ बल्ल जम्प गर्ने हो। नातिनुहोस् है, नातिनु, म तपाईँलाई भइहाल्छु। आफूलाई म्युट गर्ने तपाईँले।
बुखार नदै चाहिँ कुन हो?
यही भएर मैले म्युट गर्न मन लाग्छ। मैले तपाईँलाई म्युट गरेँ, तपाईँलाई एकछिन। ल, यति भइसके पछाडि अब यो 1 भयो है, नातिनुहोस्। अब ध्यान दिएर सुन्नुहोस् त, तपाईँले यही ठ्याक्कै यो फर्मुलालाई तपाईँले के गर्नुभयो, कसमा चेन्ज गर्दै गर्दा यो 1लाई पनि तपाईँले कसमा चेन्ज गर्न सक्नुहुन्छ है। ल भने त यो 1 कति कस बराबर 1 हुन्छ भन्नुहोस् त। म्यासेज गरेर लेख्नुहुन्छ कस कति बराबर, साइन 0 0 कस 0 कति हुन्छ, 1 हुन्छ। साइन 0 0 कस 0 कति हुन्छ, 1 हुन्छ है। ल, यति भइसके पछाडि अब यसलाई चाहिँ बल्ल यसलाई केमा चेन्ज गरौँ हामीले, यसलाई चाहिँ केमा चेन्ज गरौँ हामीले, 45 डिग्रीलाई केमा चेन्ज गरौँ, पाइमा चेन्ज गरौँ होइन। भनेपछि के हुन्छ भन्नुहोस् त, पाई बाई 4, पाई भनेको 180, 180ले 4ले डिभाइड गरेको कति हुन्छ, 45 हुन्छ है होइन। भनेपछि के हुन्छ भन्दा यो पाई अपन कति हो, 4 हो, कस कति भयो, 0 डिग्री भयो। अब यो फर्मुलामा गयो, यो केमा गयो बल्ल, अब यो गयो फर्मुलामा गयो है। कुन फर्मुला भन्नुहोस् त, हेलो, कसको फर्मुला के थियो हामीले लेखेको, यो गयो कसको फर्मुला, कस के, cos theta is equal to cos alpha छ भने त्यो बेला के लेखिन्छ भन्नुहोस् त, theta is equal to 2n pi plus minus alpha लेखिन्छ। भनेपछि थिटाको ठाउँमा के छ, यो पुरै छ, x minus pi by 4 छ भने यहाँ के लेख्नु पर्यो, के लेख्नु पर्यो भन्नुहोस् त, कस, सरी कस त हटिगयो, x minus pi by 4 लेख्न पर्यो is equal to. अब ध्यान दिएर सुन्नुहोस् ठ्याक्कै, यो कस अल्फाको ठाउँमा के छ, कस कति छ, 0 डिग्री छ भने यो अल्फाको ठाउँमा के लेख्नुपर्छ, यो सरी यो के लेख्नु पर्यो, पहिले यो 2n पाई सार्नु पर्यो, फर्मुलाको 2n पाई, 2n पाई सार्नु पर्यो प्लस माइनस। अब यो ठ्याक्कै हेर्नु त अल्फाको ठाउँमा के छ, 0 छ भने यो अल्फाको ठाउँमा के राख्नुपर्छ हामीले, यहाँ 0 राख्नुपर्छ। यति गरिसके पछाडि अब हामी सक्ने लाग्छ है, x minus pi by 4 is equal to कति आयो, 2n पाई आयो। अब यो माइनस पाई माइनस छ नि, माइनस पाई उता गएर के आउँछ, प्लस हुन्छ, माइनस उता गएर के भयो, प्लस भयो। अब यसपछि यो 4ले एलसिएम लिँदा कति आउँछ, 4ले 2लाई इन्टु गर्दा ढिक्चा गर्दा 4 2 जा 8 भयो, 8 भयो है। अनि डिभाइडमा कति आउँछ, 4 आउँछ। यस पछाडि के भयो भन्नुहोस् त, यस पछाडि अब यसपछि के हो, कमन आयो, यो पाई कमन आयो, पाई कमन आइसके पछाडि यहाँ पाई भयो, पाई अपन 4, 4 यस्तो गराए पनि हुन्छ अथवा 4 यता यस्तो गराए पनि हुन्छ। यो के भयो, आन्सर भयो। हेलो, बुझिरहनु भएको छ होइन? ल, कसैलाई प्रब्लम छ भने भन्नुहोस् त। हेलो, ट्याक्क भन्नुहोस् है, केही छ? ल, यो चाहिँ फर्मुलामा गयो, तपाईँले साइड साइडमा तपाईँले यहाँ फर्मुला लेख्नु होला है, तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ क्या। यहाँ ठ्याक्कै साइड साइडमा कहाँबाट आयो भने तपाईँलाई समस्या हुन्छ नि त। कुन फर्मुला हो त, cos A minus B is equal to cos A cos B plus sin A sin B। यो सेतो लेखेको चाहिँ फर्मुला युज गरेको हामीले, इक्जाममा लेख्नु पर्दैन, लेख्दा पनि फरक पर्दैन। ल, यति भयो।
त्यो साइनमा लानुपर्छ कि कसमा लानुपर्छ भनेर कसरी थाहा पाउनु सर?
ए यो हिसाब यस्तो हिसाबले कसमै सुन्नु, यस्तो हिसाबले कसमै गर्नुपर्छ, यस्तो हिसाबले कसमै गर्नुपर्छ है।
त्यो अगाडि तपाईँले
यो कसको रुल अप्लाई गर्नुपर्छ, साइन गर्यो भने त्यो एङ्गलहरू सबै भ्यालिड हुँदैन के। ल, यति कुरा भयो। अब अर्को यो प्लसवाला गऱ्यौँ हामीले, यहाँ प्लस साइन छ नि त यहाँ बिचमा ठ्याक्कै हेर्नु त, साइन एक्स प्लस कस, अब प्लस गऱ्यो एउटा माइनस गरौँ, त्यसपछि तपाईँको क्लियर भइहाल्छ यस्तो खालको टाइपहरू। ल, अब अर्को गर्छु हामी, माइनसवाला गरौँ है। ल, त्योभन्दा पहिला यहाँ ध्यान दिएर सुन्नुहोस् एउटा तरिका। ठ्याक्कै अघि जस्तै क्वेसन छ, sine x plus cos x बराबर कति छ, 2 छ। मैले बोलेपछि मात्रै ध्यान दिनुहोस् होला, 2 आएछ भने के बुझ्नुहोस् भन्दा ठ्याक्कै मैले गिभन क्वेसन यहाँनिर लेखेँ अनि यसलाई के गरेँ, कम्पेयर गरेँ। ध्यान दिएर सुन्नुहोस् है, यो लास्टमा 2 आएको छ नि त, कहिलेकाहीँ हाम्रो सोल्युसन हुँदैन कि, 2 आएको छ। अब यसपछि के हुन्छ भन्दा यो कम्पेयर गर्दा यहाँ 1 छ, यहाँ पनि 1 छ होइन भने त ए को ठाउँमा कति छ? 1 छ, बीको ठाउँमा कति छ? 1 छ, सीको ठाउँमा कति छ? 2 छ। हो, त्यही मैले सरल लेखेँ। अब हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोस् है, यो सी निकाल्न पऱ्यो भने सी बराबर के हुन्छ भन्दा root under A square plus B square हुन्छ के। त्यो भनेको कति हो? 1को स्क्वायर प्लस 1को स्क्वायर, यो कति आयो? √2 आयो। √2 भनेको कति हुन्छ भन्दा √2को भ्यालु कति हुन्छ क्यालकुलेटर थिच्दाखेरि? हेलो भन्नुहोस् त कति आयो?
1.41।
ओके, 1.41 आयो। यो भ्यालु भनेको के हो? 2 भन्दा सानो कि होइन भन्नुहोस् त?
यस।
यो सी भनेको कति होइन? यो root A plus B भनेको कति आयो भन्नुहोस् त? सी भन्दा सानो आयो किन? किनकि सी भनेको त 2 हो। भनेपछि यस्तो अवस्थामा के हुन्छ भन्दा यहाँ चाहिँ के छ? सी भन्दा सी ठुलो छ के। सी के छ भन्दा रुट ए प्लस बी भन्दा ठुलो छ। त्यस्तो अवस्थामा चाहिँ यसको सोलुसन हुँदैन। यो क्वेसनमा है तपाईँलाई प्रायः सोधे हुन्न, कहिलेकाहीँ एकपल्ट झुकेर सोधे जस्तो मानेको मैले धेरै अगाडि सोधे जस्तो, त्यही पनि मैले गरिदिइहालेँ। यस्तो खालको केस सोधे आउनु तपाईँलाई सोध्न त सोधिहाल्यो भने एक ख्याल गर्नुला। पहिलो काम चेक गर्नुपर्छ कि ठ्याक्कै A square plus B square निकाल्ने, अनि कति आउँछ त्यो चाहिँ सी भन्दा के छ सानो सानो छ भने सोलुसन एक्जिस्ट गर्छ। जस्तो हेर्नु त, यो हेर्नु त सी कति छ हेर्नु त, सी त 2 हो। यो कति आयो? 1.4 आयो, 41 आयो। यो त सी हो, सी ठुलो भयो नि त, त्यही भएर यस्तो सोलुसन हुँदैन है। ल यो जानकारी बुझिहाल्नु भयो।
एन्सरै यति नै हो सर?
हजुर?
सर एन्सरै यति नै हो नि?
हो, सोलुसन हुँदैन भनेपछि किन गर्न पर्यो र? सोलुसन हुँदैन भने गर्न परेन है। ओके, अगाडि बढ्छौँ हामी। अब यो इम्पोर्टेन्ट छ है, त्यो अगाडिको पनि इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट छ। तपाईँलाई मैले पढाएको अहिले इम्पोर्टेन्ट मात्रै पढाएर गएको छु हामीले। अब हेर्नुहोस्, सल्भ the equation भनेको छ ठ्याक्कै। अब यहाँ माइनस छ है, माइनस छ भने के गर्ने भन्दा सकेसम्म यसलाई प्लस गर्ने पऱ्यो, कसलाई अगाडि लगाउने प्रयास गर्ने, किनकि हामीले कसको फर्मुला युज गर्ने हो नि त। मैले के गरेको छु, यो क्वेसन जे छ म त्यही सारेको छु, यो माइनस कस एक्सलाई मैले अगाडि लेखेँ, यहाँनिर प्लस छ है, प्लस छ, त्यही भएर यो प्लस यस्तो भयो। अनि यो माइनस छ नि, माइनस मैले कमन लिएँ, माइनस कमन लिने बित्तिकै के हुन्छ भन्दा बाहिर यो के भयो, यो भित्रको प्लस के भइदियो, माइनस भइदियो होइन। यति भइसकेपछि यो माइनसले के गर्ने भन्दा अब राइटतिर पठाइदिएँ, राइटतिर पठाउँदा के हुन्छ भन्दा यस्तो भयो, एक्चुअली यस्तो भयो कि यो माइनस माइनस छँदै थियो। अब के गर्ने भन्दा मल्टिप्लाइङ बोथ साइडमा माइनस गर्ने, यस्तो यो माइनस माइनस के हुन्छ प्लस हुन्छ, घटिहाल्यो। यता पनि त माइनस थप्नु पऱ्यो नि त, माइनस हो, त्यो माइनस माइनस √3 भयो। अब हामीले अघि जस्तै भयो, cos x plus sin x is equal to √2 जस्तै भयो। सकेसम्म तपाईँले अगाडि कस बनाएर गर्नुहोस् है, कस बनाएर गरेपछि तपाईँलाई सजिलो हुन्छ। किन यस्तो खालको हिसाब चाहिँ कसमै फर्मुलामा लानुपर्छ। यहाँसम्म बुझ्नु भएको छ छैन? हेलो, केही गरेको छैन, अगाडि पछाडि गराएर कमन मात्रै ल्याएको छु। यहाँसम्म बुझ्नु भएको छ छैन? हेलो भन्नुहोस् त।
हजुर सर, बुझिया छ।
ओके, अब बल्ल बल्ल अब हिसाब गर्छौँ, बल्ल हामी हिसाब गर्छौँ। हेर्नुहोस् है, अब के हुन्छ भन्दा ठ्याक्कै अब यो अगाडिको हेर्ने, यो चाहिँ √3 छ है। ल हेर्नुहोस्, अगाडि के छ भन्दा यो यहाँ 1 छ, कसको अगाडि 1 छ, साइन एक्सको अगाडि के छ √3 छ हो। अब हेर्नुहोस्, अब के यस्तो बेला चाहिँ के गर्ने, डिभाइडिङ गर्ने, dividing both sides by के गर्ने भन्दा रुट कसको अगाडि कति छ यहाँ 1 छ, 1 को स्क्वायर भयो, प्लस साइनको अगाडि के छ √3 छ भने √3 को के गर्ने हामीले स्क्वायर गर्ने। ध्यान दिएर हेर्नुहोस् है, 1 को स्क्वायर 1 भएको, √3 को स्क्वायर, रुट स्क्वायर हट्यो भने कति यहाँ 3 हुन्छ होइन, एकमा 3 जोडे कति भयो 4 भयो, √4 भनेको कति हो 2 हो। यो 2ले के गर्ने भन्दा डिभाइड गर्ने दुवैतिर। म डाइरेक्ट गर्दैछु है, डाइरेक्ट गर्दैछु मैले।
माइनस √3 हुनुपर्ने होइन?
हजुर,
माइनस √3 हुनुपर्ने होइन?
माइनस राख्यो भने प्लस स्क्वायर हुन्छ, स्क्वायरको प्लस स्क्वायर प्लसै आउँछ,
उस्तै।
माइनसको स्क्वायर प्लस आउँछ के यहाँ, बुझ्नुभयो?
Yes sir, yes sir.
Minus into minus square भने दुईटा भने नि त, माइनस यस्तो यो भने के हो minus √3 into minus √3 भने हो नि त, यो प्लस आउँछ क्या। ल त्यही भएर मैले यहाँ धेरै जोड दिएन। ल हेर, दिनुपर्ने ठाउँमा दिने हो कि। ल अगाडि बढौँ। अब 2 भइगयो, 2ले डिभाइड गर्ने हो। अब यहाँ कति छ, 1 छ भने 1/2 लेख्नु सिधै। अब तपाईँले बुझिसक्नु भएको छ है, यो √3 बाई कति लेख्नु पऱ्यो, यहाँ 2 लेख्नु पऱ्यो। अनि साइन एक्स यहाँ पनि के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। यहाँ 1 छ, यहाँनिर 1 छ, त्यही भएर 1/2 गरायो। यहाँनिर के छ, √3 छ, त्यही भएर √3/2 गरायो। अब यसलाई डिभाइड गर्यो, 2ले डिभाइड गर्यो। ल यति भइसके पछाडि अब लेख्ने, यो कस छ भने यो पनि यसलाई पनि केमा लेख्नुपर्छ, कसमै लेख्नुपर्छ। मलाई भन्नुहोस् त कति बराबर कस कति बराबर 1/2?
60।
कस 60 बराबर 1/2। ल हेर्नुहोस् है, अनि यहाँ पनि 60मै जान्छ। यो कति हो, साइन 60 हो, यो चाहिँ साइन 60 भयो। यसलाई जे छ मैले त्यही सारेँ, नातिनुहोस् अहिले गरौँला। यसलाई अगाडि पछाडि गरौँ है, यसलाई अगाडि पछाडि गरौँ। तपाईँले सिधै अब अर्को स्टेपमा तपाईँले के आउँछ भन्दा यो 1/2ले यहाँ लेख्न पाइन्छ कि, यो कुरो उड्यो। तपाईँलाई सजिलो होस् भनेर मैले चाहिँ यता गराएको छु। त्यो गर्दा थोरै लामो भएको छ है, थोरै लामो भएको छ हिसाब, अरू केही पनि होइन। अब इन्टुमा चाहिँ यहाँनिर, त्यही भएर मैले अगाडि पछाडि गराएँ सजिलो होस् भनेर, यसैलाई थोरै मिलाएको मात्रै। अब फर्मुलामा गयो, यो माइनस छ भने के लाग्छ फर्मुला भन्नुहोस् त, प्लस लाग्छ फर्मुला हो। कस फर्मुला के छ भन्नुहोस् ठ्याक्कै, कस ए प्लस बी को फर्मुला के हुन्छ भन्नुहोस् त, Cos A
Cos A
cos A cos B plus छ भने के हुन्छ, माइनस। फर्मुला याद गर्ने भनेको लजिकले, कि त लजिकले कि त म्याजिकले, होइन भने 20 पटक लेख्नुहोस्। तपाईँ लजिक पनि लाउन सक्नुहुन्न, म्याजिक पनि लाउन सक्नुहुन्न भने त्यसलाई 20 पटक लेख्नुहोस्, 20 पटक सम्झिनुहोस्, होइन भने त याद हुन्छ। Sine A sine B simple है। ल यति भइसके पछाडि ठ्याक्कै cos A cos B sine A sine B, minus छ भने प्लस हुने भयो, भनेपछि ए को ठाउँमा एक्स छ, बी को ठाउँमा के छ हाम्रो 60 डिग्री छ है। मैले ठ्याक्कै यसलाई केमा चेन्ज गरेँ, कसमा चेन्ज गर्ने बित्तिकै, अब यसलाई कसमा चेन्ज गर्ने बित्तिकै अब पछाडि छ नि रे यो आरएचएस, यो आरएचएसलाई पनि केमा चेन्ज गरेँ, कसमा चेन्ज गर्ने। अब ध्यान दिएर सुन्नुहोस्, हामीले गर्दाखेरि यो माइनस आएको छ यहाँनिर, minus √3/2, minus √3/2 भने कति भन्नुहोस् त? जिन्दगी सधैँ एक नासको हुँदैन, कहिले पखाला लाग्छ, कहिले के हुन्छ, सन्चो हुन्छ, उतार चढाव जिन्दगी हुँदै गर्छ। त्यही हो ठ्याक्कै। यो माइनस नभइदिए भाइ हड्डी आँसे आउँथ्यो हाम्रो, कुरो बुझ्नुभयो? तर माइनस आइदियो, माइनस आइदियो भने के हुन्छ भन्दा यस्तो बेला कसरी गर्ने, मैले दुईवटा तरिका सिकाएँ तपाईँलाई, ध्यान दिएर सुन्नुहोस् है। दुईवटा तरिका सिकाएँ, यता हेर्नुहोस् है। माइनस √3/2 आयो भने यो भनेको कस कति डिग्री हुन्छ, यो 150 डिग्री हुन्छ। म लेखिदिइहालेँ कसरी आयो भने तपाईँलाई गाह्रो लाग्न सक्छ। म दुईवटा तरिका सिकाउँदैछु। एउटा चाहिँ कास्ट रुलबाट, एउटा कास्ट रुलबाट सिकौँ, एउटा चाहिँ क्यालकुलेटरबाट सिक्छौँ हामी। क्यालकुलेटरबाट पनि डाइरेक्ट आउँछ है। ल हेरौँ, त्यस क्यालकुलेटर चाहिँ कुन हुनु पऱ्यो तपाईँसँग, त्यो क्यालकुलेटर चाहिँ यो हुनुपर्छ। फेरि एफएक्स टिभी राख्नुहोस् है, टिभी राख्नुहोस्, FX 991 ES plus second edition, अथवा जुन सेकेन्ड एडिसन भयो भने फर्स्ट एडिसन भयो भने हुन्छ है। हो, यो क्यालकुलेटरबाट के आउँछ भन्दा सिधै आउँछ। ल हेर्नुहोस्, पहिला सिकौँ क्यालकुलेटरबाट, तपाईँसँग छ होला है, क्यालकुलेटर तपाईँसँग छ होला। त्यसको लागि के गर्ने भन्दा यसरी सम्झिनुहोस्, यदि हामीले यस पछाडि पढ्ने भनेको हामीले इन्भर्स फङ्सन पढ्ने हो है। इन्भर्स फङ्सनमा के गर्छौँ भन्दा हामीले चाहिँ सुन्नुहोस्, यो जे छ मैले यहाँनिर सारेँ, यो कस यता गएर के हुन्छ भन्दा कस इन्भर्स हुन्छ, कुरो बुझ्नुभयो? अब त्यही भएर के हुन्छ भन्दा cos inverse minus √3/2, यो ठ्याक्कै तपाईँले क्यालकुलेटरमा थिच्नुहोस्। क्यालकुलेटरमा थिच्नुभयो भने ठ्याक्कै कति आउँछ, 150 आउँछ। आयो कि आएन थिच्नुहोस् त।
Yes sir.
ल, जोसँग यो छ त्यसको भ्याट्टै आउँछ। अर्को त्यो 250 वाला क्यालकुलेटर छ भने समस्या आउँछ, यसको भ्यालु 700 800 कति पर्छ यसको है। ल होइन भने सिधै आउँछ, यो सिधै 150 आयो। अनि त्यस्तो अवस्थामा के आउँछ तपाईँले चाहिँ सिधै यहाँ कस 150 लेख्न सक्नुहुन्छ, सकिगयो, कुरो बुझ्नुभयो? तर तपाईँसँग क्यालकुलेटर छैन, तर तपाईँलाई कास्ट रुल आउँछ भने कास्ट रुलबाट गरौँ। कास्ट रुलबाट कसरी गर्ने भन्दा यो कास्ट रुलबाट चाहिँ तपाईँलाई मैले ग्रुपमा पनि पठाइसकेको छु है, तल्लो कक्षाको अलिक आइडिया आउनुपर्छ।
यो माइनसलाई माइनस राख्नुहोस्। √3/2 भने कति कस हो? कस 30 डिग्री हो, हो किन भन्नुहोस् त? मजाले हो। अब कास्ट रुलमा ध्यान दिएर सुन्नुहोस् त। कास्ट रुलमा के हुन्छ भन्दा हामीले, मैले सर दोहोऱ्याइदिएँ, यता हेर्नुहोस् है। यो कास्ट रुलमा यो CAST caste भन्ने हुन्छ हो। कास्टमा यस्तो भन्छ है। यो के हुन्छ भन्दा यो अल पोजिटिभ, यो एङ्गलमा यो यहाँ पर्छ भने यो क्वाड्रेन्टमा सेकेन्ड क्वाड्रेन्ट नि त, यो फर्स्ट क्वाड्रेन्ट, यो के हो सेकेन्ड क्वाड्रेन्ट। जसले बुझ्नु भएको छ बुझ्नु भएको छ, नबुझे दुःख नमान्नुहोस्। तपाईँलाई मैले पहिले भिडियो पढाइसकेको सबै, यो सबै छ है तपाईँको। यसको बारेमा हामी पहिले सबै तपाईँलाई डिटेलमा छ, त्यहाँ हेर्नु पर्यो है, हेर्न चाहिँ पर्यो। ल हेर्नुहोस्, यो सेकेन्ड क्वाड्रेन्टमा के आउँछ भन्दा कस 180 माइनस थिटा, कस 180 माइनस 30 डिग्री भनेको कति आउँछ भन्दा माइनस कस 30 हुन्छ। तपाईँले अलि अलि याद होला, मैले त्यो हेर्नुभयो नि त, हेरेर कहाँ हुन्छ हौ, लेखेर पढ्नुपर्छ, म्याथ हो। भनेपछि यो माइनस कस 30को ठाउँमा तपाईँ के लेख्न सक्नुहुन्छ भन्दा 180 माइनस 30 लेख्न सक्नुहुन्छ। अब 180 माइनस 30 भनेको कति हो? कस 150 आयो। हो, यसरी के आउँछ कस 150 यहाँ लेख्न पर्यो। तपाईँलाई जुन मेथड सही लाग्छ त्यही मेथड फलो गर्नुहोस्, त्यो तपाईँको इच्छा भयो है। ल यति बुझिसके पछाडि अगाडि बढ्छौँ हामी, अगाडि बढ्छौँ है। ल कस 150 आयो, बुझिरहनु भएको छ? हेलो
Yes sir.
Sir एकचोटि अझै भनिदिनु न, कस 150।
क्यालकुलेटर निकाल्नुहोस् त, क्यालकुलेटर तपाईँसँग सक्छ छैन? यो क्यालकुलेटर छ भने अरूमा भन्ने, फेरि योभन्दा स्ट्यान्डर्ड छ भने यो पनि हुन्छ होइन। त्यसमा के गर्नुहोस् भन्दा सिधै तपाईँले यो माइनस देख्ने बित्तिकै कस इन्भर्स माइनस 3/2 गर्नुहोस्। यो गर्ने बित्तिकै के आउँछ? ठ्याक्कै कति आउँछ? 150 आउँछ के। अब हेमराजले भाइले थिचिहाले आयो भन्नुभयो, अरूले थिच्दै थिच्नु भएन, थिच्नुभएछ नि आउँछ है। ल हेर्नुहोस्, यति आइसके पछाडि सजिलो त्यही हुन्छ के। अब ध्यान दिएर सुन्नुहोस्, अब यो गयो फर्मुलामा, फर्मुलामा गयो, फर्मुलामा गयो है। कस फर्मुला, कुन फर्मुला भन्नुहोस् त? कुन फर्मुलामा? कस थिटा बराबर कस अल्फा छ भने यो चाहिँ थिटा, यो चाहिँ अल्फा, यसको फर्मुला के हुन्छ भन्नुहोस् त? यस्तो छ भने theta बराबर 2n pi plus minus alpha हुन्छ।
2n
त्योभन्दा पहिला हामीले के गर्छौँ भन्दा यो जुन यो 60 डिग्री छ, 60 डिग्रीलाई चेन्ज गरौँ हामीले पाईमा। यो भनेको पाई अपन कति हो? 180लाई 3ले डिभाइड गर्नु, यो भयो।
pi by 3।
अब यो 150 भनेको कति हो भन्नुहोस् त? 5 पाई बाई 6 हो। यसरी यसरी याद गर्नु पर्यो के। 150 भनेको कति हुन्छ? 50, यसरी 4 सकेको ओहो अनलाइन यस्तो हुन्छ है। यो 150 भनेको के हुन्छ भन्दा 5 इन्टु कति हो? 30 हो कि नै हो? मजाले हो। भनेपछि यो के हुन्छ भन्दा 30 भनेको कति हो? 30 भनेको कति हो? पाई अपन 60 हो। अनि त्यही भएर के भयो? 5 पाई भनेको 6 आयो। चार्ज पुरै डाउन भयो कि मैले ख्यालै गरेन त्यहाँ। यसरी आयो। यति आइसकेपछि अब फर्मुलामा जान्छ है। यसको के हुन्छ भन्नुहोस् त? कस थिटा बराबर कस अल्फा हुँदाखेरि हामीले यो फर्मुला राख्छौँ भने यहाँ के लेख्न पाइन्छ? यो थिटा, थिटा 6 भयो। यति गर्न पाइयो है मजाले, ठिक छ। ल स्क्रिनसट गर्नुहोस् त, म मेट्दैछु यहाँनिर। चार्ज नगर्न अलिक गडबड भयो। अब यसपछि के आउँछ भन्दा यी प्लस माइनस साइन छ नि यहाँनिर, यस्तो अवस्थामा के गर्ने भन्नुहोस् त? एकपटक गर्ने, टेकिङ पोजिटिभ साइन गर्ने होइन, हिजोको क्लास जस्तै गर्ने के, हिजोको क्लास जस्तै गर्ने, सजिलो प्लसले गरेर के यसरी होइन। अनि यो चाहिँ कता पठाउने हामीले?
राइटतिर पठाउने। बास, अब योलाई के गर्ने? सल्भ गर्ने। अनि त्यसै गरी के गर्ने? टेकिङ के गर्ने? नेगेटिभ साइन गर्ने। टेकिङ के गर्ने हामीले चाहिँ? नेगेटिभ साइन गर्ने। रेस्पोन्स 4 नम्बर गाह्रो। पेनले फङ्सन गर्नु छोड्यो। ल, टेकिङ नेगेटिभ साइन गर्ने अनि यसपछि सहिलो हुन्छ है। यो त हामीले हिजो क्लासमा पनि गरेको थियौँ नि यस्तै खालको। फाइभ पाई बाई सिक्स गर्ने, यसलाई सल्भ गर्ने। तपाईँ गर्न सकिहाल्नुहुन्छ है। ल, यसपछि चाहिँ अब लगभग सक्यो हाम्रो यो। अब हाम्रो चाहिँ एकछिन पछाडि फेरि अर्को क्लास हुन्छ है। चार पनि डाउनलोड। ल, एकछिनपछि अर्को क्लास हुन्छ, त्यहाँ भेट्छौँ हामी। ए के भयो यसलाई? ल, खाना खानुहोस्, रेडी हुनुहोस् है।